स्वास्थ्यमा मौलिक अधिकारको लक्ष्मण रेखा, ट्रेड युनियन बार्गेनिङ हुँदैन स्वीकार, दुर्गममा पुर्याउनै पर्छ सेवा विस्तार, स्वस्थ जनशक्ति स्वास्थ्य नीति, सुशासन र समृद्ध स्वस्थ थिति, विकासका लागि स्वास्थ्य, विकास वर्ष 2076।
जुन हामी प्रत्येक गाउँमा अस्पताल पुर्याउने भनिरहेछौँ, प्रत्येक गाउँमा अस्पताल र डाक्टर पुग्ने अभियान हाम्रो छ, बनिरहेको छ, गइ पनि रहेको छ, त्यसलाई हामी पुर्याउँछौँ। हस्पिटलहरूको अवस्था सुधार गर्ने, औषधिहरूको सप्लाई चेन गाउँदेखि लिएर केन्द्रसम्म कन्टिन्यू फ्लोमा राख्ने।
स्वास्थ्यमा त समायोजन भनेको त जहाँ संस्था खुल्यो त्यहाँ नयाँ मान्छे पठाउनु पर्यो है, अब त्यसको लागि समायोजन गर्ने न यो केन्द्रबाट प्रदेशलाई 15 स्थानीय। स्वास्थ्य जुन नेपालको 75 जिल्ला अहिले 77 कुनै ठाउँ त्यस्तो छैन जहाँ स्वास्थ्य कर्मीहरू नपुगेको। किन स्वास्थ्यमा त एकापट्टिको उतापट्टि सारेर समायोजनको अर्थ मिल्दैन नि।
दूरदराजमा चाहिँ स्वास्थ्य पुगेन भन्ने किसिमका कुरा भएकोले त्यसलाई टार्गेटेड गर्ने, जस्तो डाक्टर साहबहरूले भन्नुभयो मेडिकल कलेजहरू पनि अलिकति टाढा दूरदराजतिर खुल्यो भनेदेखि त्यसले समग्रमा चाहिँ हाम्रो स्वास्थ्य नीतिमा धेरै नै माथि उकास्छ जस्तो मलाई लाग्छ।
अहिलेको स्वास्थ्य नीति र अनुसन्धानको रणनीतिबाट यो वर्षभरिमा हामी राम्रोसँग काम गर्छौँ र नेपालको आम नागरिकलाई यसले फाइदा पुर्याउँछ र मिडियाले पनि कुनै प्रश्न नउठाउने गरेर नीति र रणनीति आएको हो।